नमस्कार, हाम्रो युट्युब च्यानल अजम्बरी सोमा जोडिनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत व्यक्त गर्न चाहन्छु। आज मैले तपाईहरुको लागि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै किसिमका विभिन्न किसिमका भिडियोहरू हेर्नलाई सब्स्क्राइब गर्न पनि नबिर्सिनुहोला। तपाईले फर्स्टमै देखिसक्नुभयो, त्यहाँ केही घाँस जस्तो चिजहरू बाँधेर रुफटपमा पुर्याइँदै थियो। त्यो चाहिँ जङ्गली घाँस, यानि कि त्यसलाई सिरु भनिन्छ। यो देख्न सक्नुहुन्छ, बाँसको पार्टिसन यसरी गरिएको छ घरभित्र। अलिकति अँध्यारो देखिरहेको छ, तैपनि मैले हजुरहरूलाई देखाउने प्रयास गरिरहेको छु। बाँसको यसरी बार, पहिला पहिला चाहिँ गाउँघरमा यसरी निगालोहरूको चाहिँ यसरी बारहरू लगाइन्थ्यो, डोको चोयाहरू बुनिन्थ्यो। अहिले सहरी क्षेत्रमा चाहिँ यसको सदुपयोग हुँदै आइरहेको छ। यो धेरै राम्रो कुरा हो। पहिला हाम्रो पुर्खाहरूले चाहिँ प्रयोग गर्दै आएका चिजहरू चाहिँ बिर्सिँदै गएको समयमा चाहिँ यो यसरी प्रयोग गर्नु, यसको सदुपयोग गर्नु धेरै राम्रो कुरा हो। यसलाई हामी सबैले साथ दिनुपर्ने हुन्छ। हामीहरूको घरमा पनि यस्तो किसिमको चाहिँ फाइबरहरू, फलामजन्य चिजहरू, जस्ता पाताहरू चाहिँ प्रयोग गरेका छौँ भने हामीले हैन यसरी यो खरहरू र यसरी बाँसको चाहिँ प्रयोग गर्न सक्छौँ। यो किनकि एकदमै अर्ग्यानिक छ, स्वास्थ्यको लागि पनि धेरै राम्रो, यसका फाइदाहरू पनि धेरै छन्। तपाईहरुलाई म बिस्तारै बताउँदै जानेछु। यो बन्दै गरेको रेस्टुरेन्ट हो। काठमाडौँको धेरै ठाउँहरूमा चाहिँ फाइबरहरू लगाइएको हुन्छ, रुफिङहरूमा जस्ता पाताहरू राखिएको हुन्छ। यहाँ चाहिँ अलिकति उहाँहरूले मौलिक दिन खोजिराख्नु भएको छ। उहाँहरूले पनि फाइबर युज गरेर यसरी यो संरचना बनाउनु भएको रहेछ। तर यसको बेफाइदा चाहिँ एकदमै घाम लागेको समयमा एकदमै गर्मी भएर बस्नै नसकिने र पानी पर्दा पनि एकदमै आवाज आएर ट्याङ ट्याङ र टुङ टुङ हुने भएको हुनाले उहाँले चाहिँ यसरी हाम्रै वनपाखामा पाउने सिरु, यसलाई सिरु भनिन्छ। यसको विभिन्न प्रजातिहरू हुन्छ। घाँस, सिरु, खर, बाब्यो, धेरै किसिम हुन्छ, धेरै किसिमका घाँसहरू हुन्छ। त्यसमध्येमा अलि एकदमै बलियो, मुसाहरूले चाहिँ नखाने, मुसाहरूले चाहिँ गुड नबनाउने, धेरै किराहरू चाहिँ नलाग्ने भनेको यो सिरु प्रजातिको घाँस एकदमै यसको लागि उपयोगी हुन्छ। यसरी काम हुँदैछ यहाँ बाँसको फ्रेमिङ दिएर यसरी खरलाई चाहिँ माथिबाट मिलाएर राखेर अनि बाँस र तारहरूले उहाँको प्रविधि अनुसार कस्तो त्यसरी चाहिँ यसरी बाँसले चाहिँ माथिबाट चाहिँ टाँस्नुहुन्छ। मैले अन्तिमसम्म भिडियो बनाएको छु, त्यो सबै हेरेर थाहा पाउनुहुनेछ। यसलाई अड्याउने तरिका एकदमै राम्रो छ। तपाईँहरू पनि यस्तो संरचनाहरू बनाउने सोचमा हुनुहुन्छ, यदि घरमा जस्ताहरू फाइबरहरू लगाएर चाहिँ गर्मी भएर हैरान हुनुभएको छ भने यो प्रयोग गर्न सक्नुहुनेछ। यदि चाहिएमा हजुरहरूले कमेन्ट बक्समा चाहिँ आफ्नो नम्बर छोड्नु होला। मैले यो काम गर्ने कम्पनीको चाहिँ नम्बर उपलब्ध गराउनेछु। मलाई चाहिँ एकदमै राम्रो लाग्यो, तपाईँहरूलाई कस्तो लाग्यो? यदि बनाउने सोचमा हुनुहुन्छ भने खबर गर्न नबिर्सिनुहोला। दृश्य पनि एकदमै राम्रो छ, नेचुरल छ, बाँसतिर एकदमै मनमोहक नेचर। हस्,